ल अहिले चाहिँ म यो राजावादीको आन्दोलनको बिचमा छु यहाँ होइन। अब यताबाट उता जानै दिएको छैन कि यहाँबाट प्रहरीले उता रोकिरहेछ। अन्त यहाँबाट यहाँको यो भिडले होइन पेल्ने चाहिँ खोजिरहेछ। अब के कस्तो हुन्छ हेरौँ।
पुल हाल्नु पर्यो। आजै 10 वर्ष लाग्ला। राजा आयो भने त 1-2 महिना पनि लाग्न सक्छ त्यो। अब बल गरे त आउने कुरा भयो नि। त्यसको लागि राजा ल्याउने हो, पहिलाको पुरानो संस्कार चाहियो भन्ने सबैले नेपाल बेच्यो भन्छ। केपी ओली दाइले यो एनसेलहरू भयो, यहाँको गुठीको जग्गा सबै कब्जा गर्यो खायो भन्ने हल्ला छ नि गाउँमा त। आजै प्रचण्डले यो जनयुद्ध ल्यायो, 17,000 जनता मार्यो भन्ने त्यो आजै त्यसको हल्ला त्यो छ। यो केपी ओली दाइले त सबै उसले कब्जा गरेको छ रे। अहिलेसम्म हामी उसलाई अब भोट दिने, राम्रो गर दाइ भनेर हामी भोट दिनौँ। सबै बेचेर आफूले कब्जा गर्नु उसको भान्सा छ रे कहाँ। भान्साले यो पशुपति विकासको त्यहाँ मान्छे बोल्नेमा त हुन्छ नि। अब एउटाले अब 10,000, कोहीले 5,000, 7,000 खान्छ, त्यो पनि कब्जा गरेको छ रे। यो एनसेल पनि कब्जा गर्नु भएको छ रे। त्यस्तो गर्नुहुन्न नि। खासै हाम्रो जनताको राजा ऊ पहिला यो हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको रहेछ। म त अब पढ्न पो जान्दैन, ठुलो ठुलो विद्वानहरूसँग बस्छु, तिनीले भन्छन् हेर ऊबाट अब त्यहाँ सबै कागजपत्रहरू छ। त्यो म त ऊमा पनि मसँग ऊ थियो के अरे यो ताल चाबी पनि मसँग त्यहाँ सुत्या म यो हाम्रो तपाईँ हाम्रो लाइब्रेरीमा। त्यहाँ त्यो बिग्रिया नाथ हो कि बिग्रियाको नाथ, यो नाथहरू पनि सबै राम्रो छैन नि। अब बिग्रियाको नाथ त्यो दाइले तपाईँ यहाँ नबस्छ भन्ने कुरा। अब म त्यहाँ बस्दा त सुनै भए पनि म किन चोरौँला? म त अब बुरु छिकेन बुरु म मागेर खाउँला, म चोर्ने मान्छे होइन नि। अथवा चोरेको छ भने प्रमाण देखाउनु। म हजुरहरू केटा मान्छेहरू नजिक छ, हामी भन्दा त हजुरहरू त सबै अलि ठुलो मान्छेलाई तपाईँहरूलाई त केटा मान्छे अगाडि राख्नै पर्ने हुन्छ। हामी महिलाहरू जति जाने पनि जति थाहा पाए पनि तपाईँ पुरुषलाई हामी मान्यता गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग नजिक बस्या पनि शङ्का हो, यो रन्डिनी हो कि क्या हो भन्ने, त्यस्तो भन्नुहुन्न नि, प्रमाण देखाउनु पर्यो। अहिले कम्प्युटर जमाना 8 वर्ष थियो, त्यो कसम बुवाको कसम खाएर बसेको छ। अहिले त मेडिकल गर्ने हो क्या गर्ने? केटा मान्छेहरूसँग जति नजिक बस्या पनि मलाई मेडिकल गर्न कि के गर्ने? म अहिले 8-8 वर्षमा म
अब राजा नफर्कन्जेलसम्म घर नजाने। अब
राजा त अस्ति नै जान्न म मर्दैन हो, गाई त चर्दैछ।
फेरि गाईहरू भोकै मर्लान् नि फेरि।
अरूले मारे पनि अब उनीलाई पाप लाग्ला, मलाई लाग्दैन। मान्छे मारे पनि उनीलाई लाग्छ नि, त्यो त कसैलाई लाग्छ।
तर राजा ल्याएरै छाड्ने।
राजा ल्याएरै छोड्छु म त। राजा आज मात्र एक्लै भए पनि दरबारमा लग्ने भनेर आयो। मेरो गाईले त्यही भनेको छ, मेरो गाईले त्यही भनेको छ। तपाईँ नडराउनु, आज नडराउनु, कसैजना नडराउनु, कसैको एउटा फुट्ला झर्दैन या कसैको एक थोप्ला रगत चुहुँदैन। गाईको यति शक्ति छ, कसैको ढुक्कमा बस्नु या केही हुँदैन कोही। तपाईँ हामी पत्रकारहरू, तपाईँहरू पनि साझाको मान्छे हो। हामी यिनी राजापाती जतिको जनता छौँ, हामी सबै साझाको मान्छे हो नि। हामी के के खाएको छौँ? केपी दाईहरू, प्रचण्ड दाईहरू जस्तो कहाँको भिदन्त गर्ने, त्यो कहाँको चौरास व्यञ्जन खानेको खाने कि यसको सम्पत्ति कब्जा गर्ने कि राजाको कब्जा गर्ने कि यसको साहुको कब्जा गर्ने, त्यो होइन नि। हामी त्यो जनताले हामी त्यस्तो चाहिँदैन। बरु पहिला राजा चाहियो, पहिलाको जस्तो राजा चाहियो, त्यो चाहियो। अब यति नै हो, धेरै किन बोलौँ, बोल्ने होइन।
ल धन्यवाद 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 धन्यवाद।
यही हो है, यही हो, हो हुन्छ।
हाम्रो आमा कडा
कडा होइन, बोल्न जान्दैन, गाई पाल्ने आमाले बोल्नै जान्दैन।
थप केही कुरा भनिराख्नु पर्दैन। भोलि पनि छ, पर्सि पनि छ, यो गणतन्त्र नढलेसम्म यो आन्दोलन जारी छ। त्यसकारण भोलि बोलाउला अब भनेर मैले यहाँ आग्रह गरेको थिएँ। होइन, केही कुरा पनि भनिदिनु पर्यो भनेर यहाँ भएपछि अन्य अर्थ लाग्छ भनेपछि मैले यो माइक्रोफोन समाएको छु। साँच्चै नै आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा यो आज यो उपस्थिति मात्रै होइन नि। आज त यहाँ केपी ओलीले रे जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो, किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मकिएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दैन। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखेँ आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। छोड्नुहोस् न, अगाडि छोड्नुहोस् न, अलिकति छोडिदिनुहोस् न। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, जनता आओ, राजा ल्याऊ है, जनता आओ, जनता आओ। सहभागी सम्पूर्ण साथीहरूलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, सङ्घीयता